Welcome to हाम्रो सर्ट्स। हाम्रो सर्ट्स लघु चलचित्र अर्थात् सर्ट फिल्म्सको सो। यसमा हामी सर्ट फिल्म्सहरू देखाउँछौँ अनि त्यसकै सेरोफेरोमा रहेर गफ गर्छौँ। प्रोफेसनल सर्ट फिल्म मेकर्सहरूसँग त्यसको कमेन्टहरू लिन्छौँ। आजको हाम्रो सर्ट फिल्म्स रहेको छ सागर प्रसाईको लिटल क्यान्डल। त्यही फिल्म हेरौँ न।
आफू रोएर जगत हँसाउँछौ, आफू बलेर ज्योति जगाउँछौ। उसलाई थाहा छ उनासिँदैछ, दलदलमा भासिँदैछ, तैपनि चम्किलो प्रकाश छरेर अरूलाई बाटो देखाउँछौ। ऊ मैनबत्ती हो, सानो मैनबत्ती।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला,
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर मन पर मलाई मन पर्यो,
मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो, साह्रै मन पर्यो।
गीत सुन्छस् कि काम गर्छस्? मलाई त झर्को पो लाग्छ।
काम गरेको देख्नु भएन? काम गर्दै गीत सुन्दाखेरि कति छिटो हुन्छ।
भयो छिटो।
आचु कस्तो चिसो पानी भएको आजकल त भाइ। अब त भाँडा माझ्न नि तातो पानी चाहिन्छ होला दिदी।
ए हो र, अरू के के चाहिन्छ नि महाराजलाई? काम गर्न अल्छी लाग्छ अनि 12-70 कुरा गर्छ। ल यो चिया माथि अफिसमा लैजाऊ। हिजोको 4वटा चियाको पनि पैसा लिएर आइज है।
पैसा दिनु भने मान्छे मरिहाल्छन्।
होइन कहाँ गयो फेरि? जहाँ गयो त्यहीँ हराउँछ। दिनेश, ए दिनेश,
आउँदैछु म।
छिटो आइज न, यहाँ कति काम बाँकी छ।
ल यार, कता बसौँ त?
यतै बसौँ न।
ल केटा, के खाउँ त?
चिया मात्रै खाऊ यार।
किन कि हिजो कहिले
सुरुमा चिया नै खाउँ न त, अनि अरू विचार गरौँला।
त्यसै गरौँ नि त। साउजी, तिनवटा चिया है यहाँ।
अगाडि टेबलमा तिनवटा चिया लैजाऊ।
भाइ, तँ स्कुल जाँदैनस्?
जान्न।
स्कुल जाने उमेरमा होटलमा भाँडा माझेर बस्छन् केटाकेटी, अनि यत्रो उँभो लाग्छ देश। भोलि देश हाँक्ने यिनै होइन।
अँ, तिमी चाहिने नि यार देश हाँक्न त।
रेला नगर नि यार, मैले सिरियस भएरै भनेको।
ल ल, हामीले बुझ्यौँ के। त्यो आउँछ आफै पढेर जान्छ, के पढाउँछ हामी?
प्र्याक्टिस गर्छ, प्र्याक्टिस
आफै प्र्याक्टिस गर्छ जान्छ। त्यस्तोले पढाएको नि बुझ्छ। बरु घरमा बस्यो किताब पढ्यो।
ल के खाउँ त अब?
त्यो फुच्चेलाई बोलाएर सोधौँ न यहाँ के के पाइन्छ।
ए भाइ यता सुन त।
भाइ के के पाइन्छ खाजामा?
आलु चना चिउरा चाउमिन झोल तरकारी केक चिया अन्डा त्यही हो।
ल के खाउँ त? चाउमिन खाने?
हुन्छ ल चाउमिन नै खाउँ। भाइ 3 ठाउँ चाउमिन लिएर आऊ।
कस्तो भाइ, तँलाई साँच्चै स्कुल जान मन लाग्दैन? पढेपछि पो ठुलो मान्छे भन्छ त। पढ्नु छैन अनि के जिन्दगीभर भाँडा माझेर बस्छस्?
ए छोड्न यार, के चाहिरहेको, जा भाइ छिटो बनाउला चाउमिन।
यो मान्छे एकदम अल्छी रहेछ क्या विशाल सर, मैले बुझिसकेँ। त्यही भएर त पढ्ने मनै गर्दैन, नत्र भने किन जाँदैन स्कुल भन्छ?
देखि म स्कुल जान्छु, तपाईँ मेरो फी तिरिदिनुहुन्छ? घरमा मेरो पढ्ने बहिनी छ, तपाईँले पढाइदिनुहुन्छ?
मैले घरमा पैसा कमाएर पठाउनुपर्छ, तपाईँले पठाइदिनुहुन्छ? हेपेर बोल्छ।
साउजी एउटा चुरोट पाउनु।
हामी अरूमा समस्या देख्छौँ भने हामीमा त्यसलाई समाधान गर्न सक्ने ल्याकत हुनुपर्छ। हामी कसैलाई प्रश्न सोध्छौँ भने हामीसँग त्यसको जवाफ सुन्न सक्ने ताकत हुनुपर्छ।
नमस्ते, मेरो नाम सागर प्रसाई हो। म चाहिँ यो लिटल क्यान्डल फिल्मको स्क्रिप्ट राइटर र निर्देशक हो। यो लिटल क्यान्डल भनेको चाहिँ हामीले सबैभन्दा सुरुमा लेखेको पनि छौँ। यो चलचित्र चाहिँ ती सबै बालबालिकाहरूमा समर्पित छ जो चाहिँ सानो चिया पसलदेखि ठुला होटलहरूमा काम गर्छन् भनेर हामीले लेखेको छौँ। यो चाहिँ लिटल क्यान्डल चाहिँ म यो मेरो काम गर्ने अफिसको सँगै एउटा सानो चिया पसल छ, त्यहाँ काम गर्ने एउटा भाइलाई मैले चाहिँ सम्झेर पहिलेदेखि नै उसलाई हेरेरै लेखेको थिएँ र अन्तिममा हामीले उसलाई नै कास्ट पनि गऱ्यौँ। यसमा यो फिल्म बनाउँदाखेरि चाहिँ धेरै लिमिटेसन्सहरू थिए हामीसँग। म यो फिल्म त बनाउने भन्ने हो, तर अब ज्ञान केही थिएन फिल्मको। पहिलोचोटि फिल्मको लागि के गर्न लागेको थियौँ र यस्तैमा एक दुईजना साथीहरू मन मिल्ने साथी, टेक्निकल रूपमा अलिकति दक्षता हुनुभएको साथीहरू भेट भयो अनि उहाँहरूले चाहिँ त्यो फिल्मको लागि क्यामेरामा सहयोग गर्नुभयो। यो फिल्ममा चाहिँ रियल एक्टर्सहरूले खेल्नु भएको छ सबैजना। त्यो जो फिल्मको मुख्य पात्रको रूपमा रहेको दिनेश भन्ने भाइ पनि त्यो होटलको कामदार नै हो। साउनी साउजी भनेर त्यो होटलकोहरू रियल साउजी र साउनी नै हुन्। हामीले जिरो जिरो बजेटमा ग्राउन्ड लेभलमा सुरु गरेको फिल्म पनि युट्युबमा चाहिँ अलि धेरै मान्छेहरूले नै त्यो राम्ररी राम्रो छ भनेर कमेन्ट्सहरू दिनुभएको छ। त्यस हिसाबमा चाहिँ मलाई खुसी नै लागेको छ। लिटल क्यान्डललाई चाहिँ हामीले एउटा सिक्ने मौकाको रूपमा लियौँ। मैले विशेष गरी एउटा स्क्रिप्ट पछाडि कसरी लेखिन्छ र फिल्मको बारेमा धेरै ज्ञान लिने मौकाको रूपमा मैले यसलाई लिएँ।
ओभरअल राम्रो छ एकदमै, हैन? भन्न खोजेको कुरा प्रष्टसँग आउँछ। अनि धेरै हदसम्म सर्ट फिल्ममा चाहिने जुन सर्ट फिल्मको गुणहरू हुन्छ नि, हैन, त्यसको यसमा आएको छ।
राम्रो कन्टेन्ट, एउटा राम्रो इस्यु उठाउन खोजेको हो होइन। स्टोरी चाहिँ म यो भन्छु भन्ने कुरा चाहिँ सुरुमा म क्लियर भएको जस्तो लाग्छ फिल्म मेकरमा।
लिटल क्यान्डल अलिकति यो फिल्म चाहिँ एडभोकेसी सिनेमा फिल्म जस्तो लाग्छ मलाई।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला,
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर मन पर मलाई मन पर्यो।
अब सुरुवात चाहिँ अब एउटा टाइटलबाट गरेको छ, टेक्स्टबाट, तर त्यति नेसेसरी थिएन। त्यो टेक्स्टले जे भनेछ नि त्यो फिल्मले त्यो सबै कुरा बताएको छ कि। सो त्यो डबल रिपिटेसन मात्रै भयो म्यासेजको, होइन? किन फिल्म यति राम्रोसँग भनेको छ फिल्मले, त्यो पोइन्टहरू छोडेको छैन।
त्यो स्टोरी या त्यो जुन उठाउन लागेको इन्टेन्सनलाई चाहिँ बोक्नका लागि जसरी अरू क्यारेक्टराइज गरिनु पर्थ्यो, क्यारेक्टर बिल्डअप गर्नु पर्थ्यो, त्यो कुरा चाहिँ समस्या छ।
होटलमा काम गर्ने बाल मजदुरको विषयमा बनेको फिल्म हो। बाल मजदुरको विषयमा बनेको फिल्म को सबैभन्दा ठुलो चुनौती चाहिँ त्यो बालबालिकाले गर्ने काम र उनीहरूको जीवनको महत्त्व चाहिँ दर्शाउन खोज्नु हो।
मैले बोल्नुपर्छ भन्ने कुरा चाहिँ फिल्म मेकरमा हाबी छ। जस्तै क्यान्डलकै परिभाषा दिएर जुन पोइम उहाँले युज गर्नुभएको छ त्यो सिनेमामा प्रयोग नगर्नु भएको भए राम्रो हुन्थ्यो होइन। किनभने यदि त्यो भनेर न्यारेट गरेर सिनेमा बनाउनु, सिनेमाले गर्ने एक्सप्लेन गर्ने हुन्थ्यो भनेदेखि त सिनेमै चाहिने थिएन नि, पोइमले सकिहाल्थ्यो नि। या जुन उहाँले लास्टमा त्यत्रो ठुलो लेक्चर दिनुभयो, जुन हामीले सिनेमा लेक्चर भन्छौँ होइन, किन होल सिनेमा देखायो लास्टमा त्यो लेक्चर चाहिँ अनावश्यक थियो जस्तो लाग्छ मलाई होइन।
अलिकति मलाई के अलिक खड्क्यो भने लास्टमा फेरि त्यही मेसेज दोहोऱ्याएको छ कि टेक्स्टमा, जुन मलाई पर्थेन, किन फिल्मले यति प्रष्टसँग चाहिँ मेसेजलाई कन्भे गरेको छ, होइन, त्यसलाई चाहिँ त्यो पर्थेन।
र एडभोकेसीको लागि धेरै कुरा भन्नुपर्छ, धेरै कुरा बोल्नुपर्छ भन्ने मनोविज्ञान चाहिँ यो फिल्मको लागि सबैभन्दा ठुलो फ्लज हो। भिजुअल मिडियम भएको हुनाले चाहिँ यो त्यो बच्चाको अभिनय, त्यो बच्चासँगको घटनाक्रम र त्यो रिलेसन्सको डेभलपमेन्टले अझै ब्युटिफुल हुन सक्थ्यो। तर त्योभन्दा पनि बढी अरू कुराहरू, बढी कुराहरू बोलेर अभिव्यक्ति गर्ने एक किसिमको दृष्टिकोणको कारणले यो फिल्मलाई अलिकति मोर इन्ट्रेस्टिङ एलिमेन्ट्स चाहिँ त्यसले लुज गर्छ।
अब त भाँडा माझ्न नि तातो पानी चाहिन्छ होला दिदी।
ए हो र, अरू के के चाहिन्छ नि महाराजलाई? काम गर्न अल्छी लाग्छ अनि 12-70 कुरा गर्छ।
अनि यसको अब फिल्मको स्टार्टमा नै अब एउटा पोइट्रीबाट स्टार्ट हुन्छ, क्यान्डलको पोइट्रीबाट, क्यान्डल लाइटमा पोइट्रीबाट। अनि त्यो चाहिँ कट टु चाहिँ केटाले भाँडा धोइरहेको र मोडर्न सङ, नेपाली फिल्मको modern song. It's a very interesting contradiction. हामीले एउटा जुन रोमान्टिसाइज गरे हुन्छ नि जम्मै कुरालाई, ह्युम्यानिटीको एस्पेक्टलाई, सबै कुराहरूलाई हामीले एकदम रोमान्टिसाइज गरेर त्यसलाई एकदम पोइट्रिक बनाउँछौँ। तर त्यो पोइट्रीले चाहिँ त्यो एउटा एस्पेक्टलाई समातेछ भने जब ठ्याक्क कट टु त्यो रियल एस्पेक्टमा जाँदाखेरि त्यो जुन कन्ट्राडिक्सन छ नि, it's very hard hitting होइन। There is no romanticizing about all this things, it's all real भनेर त्यो एउटा एस्पेक्ट छ। अनि जुन चाहिँ बच्चाको र त्यो काम गर्ने बच्चाको र होटलमा काम गर्ने बच्चा र त्यसको साउनीको जुन चाहिँ गन्थन छ नि, त्यो एकदमै मजाको छ। त्यो फिक्सन होइन कि त्यो नन फिक्सन डकुमेन्ट्रीको जस्तै छ होइन। त्यो जुन कन्भर्सेसन छ नि एकदमै ग्रिप गर्छ। अनि जुन इन्साइटफुल सानो सानो कुराहरूको, तातो पानी चाहियो अब भाँडा मोल्दाखेरि भन्दाखेरि, अनि साउनीले चाहिँ अब तँलाई के के चाहियो भनेर भन्छ, त्यो जुन सानो सानो गन्थन छ, अनि चियाको पैसा लिएर आइज भन्छ, अनि पैसा दिने किचकिच गर्छ भनेर भन्छ। यो कुराहरूले चाहिँ एकदमै इन्ट्रेस्टिङ बनाएको छ। यो कसैले यो जीवन नदेखेको मान्छेहरूले पनि यति हेरेर चाहिँ यसको डेप्थ बुझ्न सक्छ कि होइन।
अर्को यसको एउटा अर्को पार्ट चाहिँ सिनेमा मेकरको लागि गाह्रो भएको कुरा के भनेदेखि चाहिँ एक्टिङ हो। बच्चाले बाहेक कसैले राम्रो एक्टिङ गरेको छैन।
कथाको मुख्य एसेन्स, यसले भन्न खोजेको मेसेज चाहिँ इन्ट्रेस्टिङ छ।
लिटल क्यान्डलमा राम्रो लागेको भनेको उसले उठाउन खोजेको कुरा हो, स्टोरी हो होइन। अनि त्यसपछि बच्चालाई जसरी प्रयोग गरेको छ उसको कति कुरा एकदमै नेचुरल छ र एक्टिङ पनि नेचुरल छ र उसको मोमेन्टहरू पनि त्यो ऊ पनि राम्रो राम्रो छ, बिलिभेबल लाग्छ।
यो मान्छे एकदम अल्छी रहेछ क्या विशाल सर, मैले बुझिसकेँ, त्यही भएर त पढ्ने मनै गर्दैन।
र पछाडि उसले रियाक्ट गरेको कुरा पनि पछिल्लो डायलगमा त्यति राम्रो स्ट्रङली नआए पनि उसले ट्राई गरेको ऊ राम्रो छ जस्तो लाग्छ मलाई। यसको विक पोइन्ट चाहिँ त्यो अरू केटाहरू हुनसक्छ र त्यो सुरुको आइमाई मान्छे होला, किनभने आइमाई मान्छे जसरी बोलिराख्नु भएको छ बिलिभेबल लाग्दैन।
यो मान्छे एकदम अल्छी रहेछ क्या विशाल सर, मैले बुझिसकेँ, त्यही भएर त पढ्ने मनै गर्दैन, नत्र भने किन चाँदनी स्कुल भन्छ।
अनि जब चाहिँ अब त्यो तिनजना कलेजको विद्यार्थीहरू आउँछ नि चिया खाएर आएर, अनि त्यो मध्येमा चाहिँ एकजना चाहिँ अलिकति बुजुर्ग मान्छे जसले चाहिँ त्यो बच्चालाई पढ्न पर्छ पढ्न पर्छ भनेर भन्दाखेरि त्यो बच्चाले जुन तरिकाले लास्टमा फर्काउँछ नि, डाइलग फर्काउँछ नि, त्यो यति मजासँग पेसिङ गरिएको छ, त्यो that couldn't have been better pacing होइन, ठ्याक्क छ। किनभने त्यो केटालाई इरिटेट गर्दै गएछ, इरिटेट गर्दै गएछ, इरिटेसन गर्दै गएछ त्यो फुच्चे केटा जुन काम गर्ने केटा हो। अनि त्यसले चाहिँ राइट पोइन्टमा आएर चाहिँ त्यो इरिटेसनको जुन एकदमै अप्टिमम लेभलमा पुग्छ नि, अनि राइट पेस टाइममा आएर चाहिँ उसले ठ्याक्क रिप्लाई गरिदिन्छ क्या। अनि यति राम्रो रिप्लाई गरिदिन्छ होइन, त्यो रिप्लाई सुनेपछि त्यो केटाको मात्रै मुख बन्द हुँदैन, सारा समाजको मुख बन्द हुन्छ।
यो मान्छे एकदम अल्छी रहेछ क्या विशाल सर, मैले बुझिसकेँ, त्यही भएर त पढ्ने मनै गर्दैन, नत्र भने किन चाँदनी स्कुल भन्छ।
देखि म स्कुल जान्छु, तपाईँ मेरो फी तिरिदिनुहुन्छ। घरमा मेरो पढ्ने बहिनी छ, तपाईँले पढाइदिनुहुन्छ। मैले घरमा पैसा कमाएर पठाउनुपर्छ, तपाईँले पठाइदिनुहुन्छ। हेपेर बोल्छ।
मेन प्रब्लम चाहिँ एडिटिङ हो, एडिटिङ पनि हो, एक्टिङसँगै एक्टिङ पछि एडिटिङ पनि हो। एडिटिङ चाहिँ पुवर छ, कतिवटा काटेर फाल्न सकिन्थ्यो होला त्यो कुरा, त्यो स्टोरी गर्नको लागि होइन।
फिल्म एज अ पर्फर्मेन्सको हिसाबले पनि कमजोर छ।
Very real plus point is the मैले भने नि त्यो काम गर्ने केटा is really alive, ऊ चाहिँ त्यो बाहेक अरू बेटर हुनै सक्दैन। तर त्यो जुन तिनजना कलेजको केटाहरू जुन आएछन् उनीहरूको चाहिँ अलिक धेरै नै कमजोरी छ एक्टिङमा होइन, सर्ट टेकिङहरू त्यो होल त्यो चाहिँ सिक्वेन्समा चाहिँ अलिकति कमजोरी देखिएको छ।
अरू के के चाहिन्छ नि महाराजलाई? काम गर्न अल्छी लाग्छ अनि 12-70 कुरा गर्छ।
बाल कलाकार चाहिँ यस्तो त्यो पात्र गीत गाउँदाखेरि जुन किसिमको एक किसिमको फ्लुएन्टली, जुन किसिमको चार्मनेस, जुन किसिमको कन्फिडेन्स देखिन्छ,
डिम्पल पर्ने र मन पर मन पर मलाई मन पर्यो।
सुरुवातदेखि त्यो पात्रको जुन पर्फर्मेन्स प्रोजेक्सन छ त्यो चाहिँ बिस्तारै डाउन हुँदै हुँदै त्यो स्ट्रेन्थ त्यो सबै डाउन भएको पाइएको छ र कथाको अन्त्यमा आउँदाखेरि चाहिँ एकदमै लाउजी देखिन्छ। त्यही कारण सुरुवाती कन्टेक्समा त्यो बाल कलाकारको भूमिका, बाल कलाकारको पर्फर्मेन्स मोर पावरफुल र मोर इफेक्टिभ देखिए पनि पछि किन त्यो चाहिँ एकदमै थकित, एकदमै त्यति धेरै कन्फिडेन्ट नभएको र त्यति चाहिँ स्ट्रङली आफ्ना कुरा प्रोजेक्ट गर्नु नसकेको भन्ने कुरा चाहिँ यो फिल्मको अर्को ठुलो फ्ल छ।
त्यो फिचरले राम्रो गरिरहेको छ, त्यो फिचरलाई अझ राम्रोसँग प्रयोग गर्न सकिन्थ्यो होला होइन, र अझ अरू कुराहरू भिजुअलहरू प्रयोग गर्न सकिन्थ्यो त्यो ठाउँमा जस्तो लाग्छ होइन। त्यसले गर्दा चाहिँ एडिटिङलाई पनि अलिकति कन्साइज गर्ने फिल्मलाई र अगाडि राम्रोसँगले भन्न उ गर्ने त्यो कुरा चाहिँ सुधार्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। स्टोरी क्लियर हुँदा हुँदा पनि स्टोरीलाई जस्टिफाई गर्ने जुन अरू भिजुअलहरू चाहिन्थ्यो, अरू खालको स्टोरी आर्क चाहिन्थ्यो, त्यो कुरा चाहिँ समस्या भएको छ।
अब यसमा अलिकति कमजोरी चाहिँ केमा छ भनेदेखि चाहिँ फिल्मको सुरुमै thank यूबाट सुरु गरेछ है। फिल्मको सुरुमा thank यूबाट सुरु गर्नु हुँदैन कहिले पनि। फिल्मको अन्त्यमा thank you गर्ने, सुरुमा त फिल्म हो अनि त्यो पछि बल्ल thank you हो। सो त्यसले गर्दाखेरि त्यो एउटा भयो। अनि त्यो अब अलिकति टेक्स्टहरूको प्रब्लम भयो, त्यो टेक्स्टहरू नराखेको भए नै हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो मोर सोसियल कजको लागि बनाएको हो भनेर चाहिँ यसले स्ट्याम्प गरे जस्तो मात्रै देखेछ, तर फिल्मले आफै नै त्यो कुरा भन्छ। सो त्यसलाई चाहिँ ओभर युज गर्नु पर्दैन।
क्यामेरा वर्क एकदमै कमजोर छ। कतिपय ठाउँमा फोकस, जहाँ चाहिँ फोकस साफ हुनुपर्थ्यो, सामान्य हुनुपर्थ्यो, त्यहाँ फोकस पनि छैन। र लाइटिङकोमा एकदमै आउटडोरको सिन छ, लाइटिङमा एकदमै लापरवाही भएको छ। बढी यो फेड आउट फेड इनको कन्टेक्स्ट धेरै युज हुनाले पनि फिल्मलाई लाउजी लाग्छ, स्लो पेस बनाएको छ।
मालिकले चाहिँ दुःख दिन्छ बच्चालाई भन्ने कुरा, गीत सुन्न पनि दिँदैन भन्ने कुरा सिनेमाको स्टोरी होइन। सिनेमाको स्टोरी भनेको त्यो बच्चा कसरी काम गरिरहेछ र किन काम गर्छ र हामी कसरी सोध्छौँ एउटा बच्चालाई देख्ने बित्तिकै कसरी सहानुभूति देखाउँछौँ, तर सहानुभूति मात्रै देखाउने हामीले वास्तवमा काम गर्ने केही होइन, सपोर्ट गर्ने केही पनि होइन। एकदमै त्यो सहानुभूति देखाएर आफ्नो चाहिँ जस्टिफाई गर्न खोज्छौँ अहिलेको सोसाइटीले अरूलाई कसरी होच्याउँछौँ, कसरी एक खालको होच्याउने कुरा पनि हो त्यो होइन। त कहाँ पढ्दैनस्, काम गरिरहेछस् भन्ने खालको होच्याउने कुरा पनि हो। जिम्मेवारी लिन चाहिँ नचाहने तर देखाउन खोज्ने, मैले चाहिँ गरिरहेको छु, मसँग स्याम्पेथी छ भन्ने कुरा देखाउन खोज्ने जुन एउटा ऊ थियो त्यो प्रेजेन्ट गर्न खोजेको थियो भने चाहिँ त्यहाँ कतिवटा कुरा चाहिँ अनावश्यक थियो, नराखेको भने हुन्थ्यो सिनेमामा।
टाइटलसँग र अगाडि टाइटलसँग जुन किसिमको एउटा काव्यात्मक एउटा नेरेटिभ छ त्योसँग कथाको पछिल्लोले कहीँ रिलेसन गाँसेको पाउँदैन, जुन कुरा चाहिँ एज अ मेकरको लागि सबैभन्दा ठुलो कमजोरी हो, उनीहरूलाई एकदम असफलता हो। किनभने अगाडि जे जे देखाइयो कथाको सर्ट फिल्मको सर्ट ड्युरेसनभित्र त्यसको झन् अथवा सुरुवातमा जे देखाइन्छ त्यो धेरै महत्त्वपूर्ण हुन्छ। किनभने जति लेन्थ कम हुँदै गयो, फिल्म मेकिङको फिल्मको लेन्थ कम हुँदै जान्छ त्यति नै बढी चुनौतीहरू हुन्छन् र त्यो चुनौतीमा चाहिँ हामीले थोरै पनि कुरा देखाउँदा चाहिँ त्यसको मिनिङ हुन्छ। त्यो मिनिङ चाहिँ सुन्दा इन्ट्रेस्टिङ लागे पनि त्यो मिनिङ चाहिँ होल सिनेमेटिक प्रेजेन्टेसनमा चाहिँ रिफ्लेक्ट हुँदैन, जुन कुराले चाहिँ यो फिल्मलाई अलिकति मोर लाउजी र मोर चाहिँ एक किसिमको पर्सनल बनाइदिएको छ।
यो मान्छे एकदम अल्छी रहेछ क्या विशाल सर, मैले बुझिसकेँ। त्यही भएर त पढ्ने मनै गर्दैन, नत्र भने किन जाँदैन स्कुल भन्छ।
लेकिन म स्कुल जान्छु, तपाईँ मेरो फी तिरिदिनुहुन्छ। घरमा मेरो पढ्ने बहिनी छ, तपाईँले पढाइदिनुहुन्छ। मैले घरमा पैसा कमाएर पठाउनुपर्छ, तपाईँले पठाइदिनुहुन्छ। हेपेर बोल्छ।
शब्दको पोएट्री फिल्ममा त्यतिकै राम्रोसँग सुनिन पर्छ, देखिन पर्छ भन्ने जरुरी हुँदैन, किन फिल्म आफै नै एउटा पोएट्रीको फर्म भएको भएर हामीले त्यो शब्दलाई चाहिँ किन लिने, शब्दलाई ट्रान्सलेट गर्ने भन्ने कुरा अर्कै हो, भिजुअल र अडियोको माध्यमबाट ट्रान्सलेट गर्ने भन्ने कुरा अर्को हो। अब पोइट्री फिल्ममा कसरी हुन्छ भनेर भन्दाखेरि पोइट्री फिल्ममा जुन तरिकाले चाहिँ दुइटाको सम्मिश्रणले जुन भावहरू लिएर आउँछ जुन तरिकाले चाहिँ एउटा जुन माहौलहरू त्यहाँ बनाउँछ र जुनले चाहिँ अडियन्सलाई त्यो माहौलमा डुबाउँछ, त्यो भावहरूमा चाहिँ गहिराइमा पुऱ्याउँछ, त्यो नै पोइट्री हो नि त फिल्मको त। जे विषयमा फिल्म बनाउन लागिरहनु भएको छ, जुन क्यारेक्टरलाई तपाईँले फलो गरिराख्नु भएको छ, त्यसलाई गएर एकचोटि हेर्नुहोस्, त्यो सिचुएसन पहिला एकचोटि राम्रो अध्ययन गर्नुहोस्। त्यसको अरू केही नभयो भने सिर्फ तपाईँले तिनीहरूले लगाएको कपडाको गन्ध मात्र सुन्नुहोस्, त्यसले पनि तपाईँलाई त्यो फिलिङ्स दिन्छ। अनि तपाईँलाई त्यो भाषा कस्तो आउनुपर्ने हो, त्यसको स्वभाव कस्तो हुनुपर्ने हो, तिनीहरूको साइकोलोजी कस्तो हुनुपर्ने, त्यसले पनि दिन सक्छ। तिनीहरूले लगाउने जुत्ता हेर्नुहोस् होइन, त्यसले जुन रगेडनेस र जुन हार्डनेसको कुरा आउँछ नि त्यो मिलिट्रीको त्यो फटिगमा, त्यो कपडाहरूमा, त्यो कुरामा त्यसले नै देख्छ सबै कुरा। सो त्यति मात्रै पनि अध्ययन गर्नु भएर त्यसलाई मात्रै गहिराइ, त्यसलाई मात्र अलिकति मनन गर्न सक्नुभयो भने त्यो भाषामा त्यतिकै नै परिवर्तन आउँछ। तपाईँलाई थाहा हुन्छ कि यो साइकोलोजीको मान्छेले कस्तो भाषा बोल्छ भन्ने कुरा। सो तपाईँले घरमा बसेर चाहिँ कोठामा बसेर आर्मीलाई नदेखिकन चाहिँ तपाईँले चाहिँ युद्धमा गएको आर्मीको बारेमा कथा लेख्नुहुन्छ भने त्यो चाहिँ गलत हुन्छ है। एकचोटि भेट्नुहोस्, एकचोटि हेर्नुहोस्, एकचोटि तिनीहरूले लगाए अरू केही नपायो भने उनीहरूले लगाएको युद्धमा लगाएको कपडाको गन्ध मात्रै सुन्नुहोस्, त्यसले पनि धेरै फिलिङ्सहरू दिन्छ त्यहाँ। हाम्रो लागि camera is a device, just pen जस्तै हो होइन। हामीलाई मतलब छैन हो पेन कस्तो छ के छ, मसँग 40,000 रुपियाँ पर्ने पेन पनि छ, मसँग यो कतिको होला 10 रुपियाँ पर्ने पेन पनि छ होइन। अब 40,000 पर्ने पेन मैले कहिले कहिले मात्रै लेख्छु, साइन मात्रै गर्छु, तर यसले धेरै लेख्छु, तर मलाई एकदम त्यो फरक पार्दैन होइन। पेनले चाहिँ अब राम्रो लेखिने त्यो होइन नि त। सो मेरो लागि कहिले पनि टेक्नोलोजीले कहिले पनि त्यति धेरै अर्थ राखेन, किनभने जुन फिल्म मेकिङ त 99% त एक्सप्रेसन हो। सही व्याख्या बुझेर त्यसलाई चाहिँ सदुपयोग गरेर चाहिँ उपयोग गरेर चाहिँ त्यसबाट चाहिँ आफूले भन्ने कुरा व्यक्त गर्ने हो। तपाईँ वेस्टमा जानुभयो भने 5 वर्षको बच्चाको बर्थडे प्रेजेन्टमा चाहिँ यहाँ चलाउने प्रोफेसनल क्यामेरा भनेर आउने चाहिँ 5 वर्षको केटाहरूलाई बर्थडे गिफ्ट दिन्छ होला केटाकेटीहरूलाई। सो तिनीहरू फिल्म मेकर भयो त होइन। उनीहरू 10 वर्ष जाँदा त क्यामेराको सबै कुरा बुझिसक्छ नि। So can they be called film makers? No. Film मेकरको त डेफिनेसनै अर्कै हो नि। Camera is not a film maker, ideas are the film makers. So त्यही भएको भएर आइडियालाई ग्रुम गर्ने हो, invest in the ideas, invest in knowledge होइन। एक्सप्रेसनको वे खोज्ने हो, सफरिङलाई एक्सप्रेस गर्ने हो। It doesn't matter, camera त त्यो जस्ट अ टेक्नोलोजी, $1,000 आउँछ, not more than that.
Pokhara. हाम्रो सोच आजलाई यति नै। यदि कुनै सुझाव या पत्रचार गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुकमा, हाम्रो इमेलमा या हाम्रो ब्लगमा पनि सेन्ड गर्न सक्नुहुन्छ। तपाईँसँग कुनै फिल्म छ, तपाईँ देखाउन चाहनुहुन्छ भने त्यो पनि हामीलाई पठाउन सक्नुहुन्छ।